तपाईहरू सबैको अगाडि हिजो अस्तिको भलबाढी पहिरोबाट जति धनधनको नोक्सान भयो, जति जनहरू यो धरती छाड्न पर्ने बाध्यात्मक परिस्थितिमा उत्पन्न भयो अनि जति यो घरबार विहीनहरू भन्नुभएको छ, अहिले खान पाउनु भएको छैन, औषधि मूलो पाउनु भएको छैन, उद्धार कार्यक्रम पनि राम्रोसँग हुन सकिरहेको छैन, तिनीहरूप्रति म श्री पशुपतिनाथसँग दुई औँला जोडेर बिन्ती चढाउँछु कि त्यो आत्माहरूले शान्ति पाउन् र छिटै छिटै यिनीहरूले घरबारमा बस्ने अवस्था आओस्, बिहान बेलुका टन्न खान पाउन्, रातभरि आनन्दसँग सुत्न पाउन्, आफ्ना छोराछोरी नानीहरूको, आफ्ना बुढाबुढी आमा बाबुहरूको राम्रोसँग रक्षा गर्ने अवस्था छिटै नै सृजना होस्। श्री पशुपतिनाथले यही नै हामीलाई आशीर्वचन दिउन्। यही नै मेरो सारा भक्तजनहरूको सामुन्ने मेरो प्रार्थना छ। धन्यवाद। आदौ देवकी देव गर्भ जननम गोपी गृहे वर्धनम मायापूतन जीवतापहरणम गोवर्धनोद्धारणम कंसै छेदन कौरवादिहननम कुन्ती सुता पालनम श्रीमद्भागवते पुराण कथितम श्री कृष्ण लीलामृतम। आज कृष्ण अष्टमीको पनि दिन, यस्तो पावन अवसरमा हाम्रा राष्ट्रदेव, राष्ट्रका संरक्षक, संसारभरका मानिस जातिका मात्र होइन, सम्पूर्ण त्रिलोकवासी प्राणीहरूका उद्धारक, संरक्षक त्यस्ता श्री भगवान पशुपतिनाथको अगाडि उहाँका नजरमा हामी यसरी जम्मा भएर तपाईहरूको साथमा मलाई यसरी दुई वचन बोल्ने मौका दिनुभएकोमा म कल्याणी देवी शिवशक्ति स्वरूपालाई म नमन गर्न चाहन्छु अनि आजका यी व्यवस्थापकहरूलाई सबलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र नमस्कार गर्न चाहन्छु। अघि नै भनिसक्नुभयो, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत। यसको माने अब धेरै लगाउनुहुन्छ, यहाँ पण्डितज्यूहरूले लगाउन सक्नुहुन्छ, तपाईहरूलाई त धेरैलाई थाहा पनि होला। कृष्णजीले भन्नुभएको छ करिब 5000 5500 पहिला भन्ने कुरा छ, जब वेदहरू पुराणहरू लेखिन सुरु भए हाम्रा व्यासजीबाट, त्यस बेलामा संसारमा अरू कुनै धर्महरू थिएनन्। क्राइस्ट पनि जन्मनु भएको थिएन, बुद्ध पनि जन्मनु भएको थिएन, पैगम्बर मोहम्मद पनि जन्मनु भएको थिएन, कन्फ्युसियस पनि जन्मनु भएको थिएन, कुनै धर्माचार्य गुरुहरू जन्मनु भएको थिएन यस पृथ्वी तलमा, यस धरातलमा। त्यहाँ एउटै मात्रै के थियो भने मानव धर्म थियो, मानव समाज थियो, मानव सेवा थियो, प्राणी मात्रको रक्षा गर्ने हाम्रो सनातन धर्म। संसारमा जुन देशमा धर्मको, भाषाको, इतिहासको, आफ्नो संस्कृतिको संरक्षण हुँदैन, रक्षा हुँदैन, त्यो देशले आफ्नै धरतीप्रति पाप गरेको ठहरिन्छ। मर्यो जिउँदै त्यो जसले बिर्स्यो देशको माटो। त्यसकारणले यो सनातन धर्मको सबभन्दा ठुलो उपलब्धि भनेको नै संसारमा भएका सम्पूर्ण प्राणी जातिहरूको रक्षा गर्ने र अरूको विचारलाई पनि, अरूको अब आएका नयाँ धर्महरूलाई पनि, त्यसलाई पनि सम्मान गर्ने, सत्कार गर्ने यो ठुलो छाती भएको, ठुलो हृदय भएको, वसुन्धैव कुटुम्बकम, संसारका प्राणी मात्र, मानव जाति मात्र हाम्रा परिवारहरू छन् भन्ने त्यस्तो एउटा ठुलो अथाह विचार लिएको चौधै भुवनका संरक्षक धनी त्यस्तो सनातन धर्मका हामी अनुयायीहरू हौं। यस्तो धर्म परम्परा संस्कृत रहिआएको नेपाल भन्ने देशको, जुन हामीलाई हिन्दू राज्य भनेर संसारले चिनिन्थ्यो, त्यो अहिले त्यसलाई तोडमोड गरिएको छ। र अघि भने जस्तै कुनै कागजको खोस्टोमा हिन्दू राज्य नलेखिँदैमा नेपाल राज्य हिन्दू राज्य हुनबाट वञ्चित हुँदैन। तर कस्तो हिन्दू राज्यको कल्पना हामीले गर्नुपर्छ भनेदेखि हामीले सानो सोच लिने होइन, साँगुरो विचार लिने होइन। हिन्दू राज्य भनेको हिन्दू राज्य अन्तर्गत सम्पूर्ण नेपालीहरूले आफ्नो आफ्नो धर्म, आफ्नो आफ्नो चाहिँ सनातन मानिआएका चिजबिजहरू, आफ्ना आफ्ना संस्कृतिहरू, आफ्ना आफ्ना तारतम्यहरू, कदरहरू, पूजा पाठ इत्यादि भाषा भाषी मान्न पाउने ठुलो हृदय भएको।
रेकर्ड भइरहेछ नि, पुरै खिचेन।
तर नेपालको पहिचान, नेपालको चिनारी, नेपालीहरूको गौरव एउटै मात्रै संसारमा चिन्ने, एउटै मात्रै हिन्दू राज्य संसारभरको। र यो हिन्दू राज्य भनेको हिन्दूहरूको मात्रै होइन, यो हिन्दू राज्य भनेको बौद्धहरूको पनि हो, क्रिस्चियनहरूको पनि हो, मुस्लिमहरूको पनि हो, जैनहरूको पनि हो, सम्पूर्ण नेपालीहरूको हो, सबै राजनीतिक दलहरूको हो, सबै भाषा भाषी धर्म भेगी जात जाति सबैको हो यो हिन्दू राज्य भनेको। यो सबैको गौरवको विषय हो। यसको अन्तर्गत रहेर सबै नेपालीहरू सुरक्षित हुन्छन्, खुसी हुन्छन्, शान्त हुन्छन्, सबैले बिहान बेलुका टन्न खान पाउँछन्। अघि भने जस्तै नेपालमा प्रकृतिले, भगवानले असंख्य असंख्य सम्पत्ति दिएको छ, त्यसलाई सदुपयोग गर्न सक्नु पर्यो। र त्यस बेलामा त्यो सदुपयोग हुन्छ जब हाम्रा धर्म, हाम्रा संस्कृतिहरू, हाम्रा भाषाहरू, हाम्रा इतिहासहरूको संरक्षण हुन्छ र सबै नेपालीहरूले हामी गौरव गर्न सक्छौँ। हामी नेपालमा रहने सम्पूर्ण नेपालीहरू सबभन्दा पहिला हामी नेपाली हौँ। हामीलाई नेपाल भन्ने अविभाज्य सार्वभौम सत्ता सम्पन्न देश चाहिन्छ। त्यो भित्र बस्ने हामी सबै नेपालीहरू भन्ने सबैले यो भावना उत्प्रेरित हुन्छ र भगवान पशुपतिनाथले यही प्रेरणा सम्पूर्ण नेपालीहरूलाई दिन सकुन्। यही नै मेरो त्यो भगवानप्रति आजको यो पावन अवसरमा मेरो प्रार्थना छ। म फेरि भन्न चाहन्छु, तपाईँहरूले यहाँ मात्रै होइन, तपाईँहरूले घरमा गएर आफ्नो परिवारलाई, आफ्नो बच्चाहरूलाई, तपाईँहरू यहाँ कति मास्टरहरू हुनुहुन्छ, तपाईँहरूको स्कुल कलेज क्याम्पसमा आफ्नो धर्म, आफ्नो संस्कृति, आफ्ना चाहिँ भाषा भाषीहरू, आफ्ना राष्ट्रिय भाषाहरू, आफ्नो इतिहासहरू पढाउनुहोस्। घरमा पनि बच्चाहरूलाई तिनले सिकुन् त्यसको मान्यता के हो, त्यसको महत्त्व के हो संसारमा, ताकि संसारमा हामी जहाँ गए पनि नेपाली हिन्दू राज्यको एउटा स्वतन्त्र अभिव्यक्ति भएको एउटा नेपाली भनेर हाम्रो पहिचान कायम होस् र संसारको अगाडि हामी ठाडो शिर लाएर कुरा गर्न सकौँ, हाम्रा कुराहरू राख्न सकौँ। अहिले जुन हालत हामी चाहिँ निरीह हुनु परेको छ, हाम्रो चाहिँ छिमेकीहरूको अगाडि, हाम्रो संसारको अगाडि त्यस्तो अवस्था तुरुन्त हट्न सक्छ यस्तै त्यो भयो भनेदेखि। त्यस्तो प्रतिबद्धता तपाईँहरू सबले जनाउन सक्नुपर्छ। तपाईँहरूको घर परिवारमा, तपाईँको छिमेकमा, तपाईँको नाता गोताहरूमा, तपाईँको इष्टमित्रहरूमा, गाउँहरूमा, सबैमा, स्कुल कलेज क्याम्पसहरूमा यो तपाईँले स्थापना गर्न सक्नुपर्दछ। आजको सबभन्दा मुख्य आवश्यकता भनेको नै यही हो। जुन देशमा टेक्ने खुड्किला छैन, जुन देशमा समाउने हाँगा छैन, त्यहाँ हामी कसरी जिउन सक्दछौँ नेपाली भएर? हाम्रो टेक्ने खुड्किला भनेको, हाम्रो समाउने हाँगा बिगा भनेको हाम्रो धर्म हो, हाम्रा शास्त्रहरू हुन्, हाम्रो संस्कार हो, हाम्रो संस्कृति हो, हाम्रो भाषा हो, हाम्रो इतिहास हो। आज त्यहीमाथि चारौँ तर्फबाट हमला भइरहेको छ। यसमा तपाईँहरूले जुट्नुपर्छ, एक हुनुपर्छ र भन्नुपर्छ, यो सबै पृथ्वी तलमा बस्ने सारा प्राणी मात्रको संस्कृति र धर्म हो, धरोहर हो भनेर भन्न सक्नुपर्छ, बुझाउन सक्नुपर्छ। हाम्रा गुरुजनहरूले, हाम्रा संस्कृतविदहरूले, आज वेदाङ्गी पुराणविदहरूले यही नै सम्झाउन सक्नुपर्छ र यसको महत्त्व बुझाउन सक्नुपर्दछ। यही वेद र पुराणका आधारमा मान्छे मार्समा पुग्छन्, चन्द्रलोकमा पुग्छन्, संसारमा हवाईजहाज बनाउँछन्, तर हामी चाहिँ निरीह भएर बस्नु परेको छ।
अघि भने चाहिँ हाम्रो देशमा के छैन, कला कौशल छैन कि, देव मन्दिर छैन कि, यो तपोभूमि हो। यहाँ वेद पुराण लेखिएको ठाउँ हो। ठुल्ठुला ऋषि मुनिहरू बसेर यहाँ आफै भगवान काल तार्न सक्ने क्षमता भएको अकाल दृश्यहरू हुन सक्ने त्यस्तै यो चाहिँ भूमि हो। नेपाल भनेको एउटा पवित्र भूमि हो। नेपाल भनेको त्यस्तो देशमा जन्मेर म नेपाली हुँ भनेर गौरव गर्न सक्ने अवस्थाको सृजना गर्नु आज सम्पूर्ण नेपालीहरूको मुख्य कर्तव्य हुन आएको छ। यसबाट विमुख हुन हुँदैन कहिले पनि। यही नै मेरो तपाईँहरू सबैमा हाम्रो प्रार्थना छ। आजको यो पवित्र दिनमा, यो पावन दिनमा, श्रीकृष्णको जन्माष्टमीको दिनमा अनि यो आउन लागेको तीजको पावन अवसरमा तपाईँहरू सबलाई मेरो चाहिँ शुभकामना छ। श्री पशुपतिनाथले नेपालको रक्षा गरून्। नेपालीहरूको सपना, नेपालीहरूको आशा आकांक्षा पूर्ण होस्। त्रिकालदर्शी भगवती कल्याणी देवीले सबैलाई रक्षा गरून्। धन्यवाद।